टिप्परले हानेर मृत्यु भएका प्युठानका मामा भान्जाका पीडितहरूलाई दाङ प्रहरीले बल प्रयोग गरेर गिरफ्तार गरेको छ। उचित राहतको माग राख्दै पीडितहरूले आइतबार बिहानीदेखि दाङमा यातायात बन्द गराएका थिए।
तरिकाले यातायात बन्द गर्न थाल्यौँ र बन्द गरेको तपाईँको चाहिँ करिब आधी घन्टापछि त्यहाँ तपाईँको चाहिँ प्रहरीको सङ्ख्या बढाउन थालियो र प्रहरी सङ्ख्या बढाउँदै जाँदाखेरि सयौँ प्रहरीहरू त्यहाँ झारियो र झारिसकेपछि हामीले तपाईँको चाहिँ त्यहाँ टायर बालेका थियौँ र हामीले भनेका के थियौँ, पीडित परिवारलाई न्याय दे, पीडित परिवारलाई उचित क्षतिपूर्ति दे, दोषीलाई कानुनअनुसार कारवाही गर र अनि त्यसपछि तपाईँको चाहिँ हत्यारालाई हदैसम्मको कारवाही गर भनेर हामीले भनेका थियौँ। तर
दाङको घोराईबाट प्रहरीले झिमरुक गाउँपालिकाका उपाध्यक्ष प्रमोद पोखरेल र पत्रकार सहित दर्जनौं मृतकका आफन्तहरूलाई पक्राउ गरेको छ। उनीहरूलाई जबरजस्ती बल प्रयोग गरेर प्रहरीले आफ्नो भ्यानमा राखेर लगेको घोराईबाट पत्रकार शमशेर विक्रम जीसीले जानकारी दिनुभयो। अझै टिप्पर व्यवसायी आएका छैनन्, प्रहरीले वार्ता गरौँ भनेको भए पनि व्यवसायी अहिलेसम्म नआएको पत्रकार जीसीले बताउनुभयो। हामीले शान्तिपूर्ण आन्दोलन गरिरहेका थियौँ, तर प्रहरीले बल प्रयोग गर्यो। पीडितका आफन्त एवं झिमरुक गाउँपालिकाको उपाध्यक्ष समेत रहनुभएका प्रमोद पोखरेलले भने पीडितका आफन्तहरू आफ्नै गाडीमा जान्छौँ भन्दा पनि प्रहरीले खेदेरै लग्यो।
प्युठानका भाइहरूको मृत्यु भएको छ, दुईजना युवाहरूको मृत्यु भएको छ, भोलि यहीँ दाङका भाइहरू पनि पर्न सक्छन्। यो जुन देशभरि यो टिप्पर आतङ्क छ, यो टिप्पर आतङ्क चाहिँ राज्यले अलि त यसलाई व्यवस्थित गर्नुपर्छ, नियमन गर्नुपर्छ र यसलाई तपाईँको चाहिँ उ गर्नुपर्छ। उल्टो तपाईँको टिप्पर व्यवसायी साथीहरूले जो यहाँको प्रहरी प्रशासनलाई प्रभावमा पारेर पीडित परिवारको कुरा नसुन्ने र उनकै कुरा चाहिँ हाबी हुने हामीले देख्यौँ। त्योप्रति हाम्रो एकदम ठुलो गुनासो र दुखेसो पनि छ।
शुक्रबार राति झिमरुक गाउँपालिका वडा नम्बर 4 बाङ्गे मरठ प्युठानका 18 वर्षीय विशाल जीसी र उनका भान्जा नौबहिनी गाउँपालिका 6 लुङका 18 वर्षकी सागर केसीको टिप्परले हानेर मृत्यु भएको थियो। आफ्नै साइडमा बाइकमा सवार उनीहरूलाई टिप्परले टिप्परलाई जबरजस्त ओभरट्याक गर्दा पछाडिबाट हानेको थियो। तुलसीपुरबाट घोराईतर्फ आउँदै गरेको रा 1 क 1307 नम्बरको टिप्परले रा 2 प 5589 नम्बरको मोटरसाइकललाई हानेको हो। मृतकका आफन्तहरू र टिप्पर व्यवसायी बीच शनिबार दिनभरि दाङमा छलफल भए पनि टिप्पर व्यवसायीले पीडितहरूको मागप्रति बेवास्ता गरेकोले पीडितहरू आन्दोलनमा उत्रनु परेको उपाध्यक्ष प्रमोद पोखरेलले जानकारी दिनुभयो।
र हामी तपाईँको चाहिँ भोलि विद्यार्थी सङ्गठनहरूलाई पनि हामीले अपिल गरेका छौँ। आज एउटा विद्यार्थी एउटा कलेजमा पढ्दै गरेको, दाङ भ्यालीमा पढ्दै गरेको, कक्षा 12 पढ्दै गरेको युवा आज तपाईँको निर्दोष एउटा चाहिँ मान्छेलाई तपाईँको टिप्परले किचेर मारेको छ। भोलि अर्को विद्यार्थी पनि पर्न सक्छ। त्यसैले सम्पूर्ण विद्यार्थी सङ्गठनहरूलाई यो आन्दोलनमा एकबद्धता जनाइदिन म विनम्रतापूर्वक अनुरोध पनि गर्छु र अहिले वार्ताबाट निकास निस्किएन भने हाम्रो चाहिँ आन्दोलन अगाडि बढ्छ।
अहिले चाहिँ पीडित पक्षको मागहरू के कस्ता छन् सर, अलिकति राखिदिनुहोस् त।
पीडित पक्षको माग मृतकको प्रति परिवार 10 लाख रुपियाँ क्षतिपूर्ति र त्यो लास चाहिँ घरसम्म लैजाने व्यवस्था र जुन बाइक छ त छेदविच्छेद भएको बाइक, त्यो बाइक तपाईँको चाहिँ बनिदिनु पर्ने अथवा नयाँ किनिदिनु पर्ने र अर्को तपाईँको चाहिँ क्रिया खर्च बापत जुन राज्यले दिने भन्छ 50,000 रुपियाँ, त्यो तपाईँको त्यति, त्यो त्यति ठुलो माग पनि छैन। र त्यो तपाईँको चाहिँ बिमा बाहेकको जुन प्रति परिवार 5-5 लाख रुपियाँको कुरा छ, त्यो तपाईँको कम्तीमा उनीहरूको नाममा एउटा अक्षय कोष खडा गरेर उनीहरूलाई सम्झिरहने एउटा वातावरण चाहिँ बन्ला भनेर हामीले यसो गरेका हौँ। र यो तपाईँको चाहिँ माग पुरा नभएसम्म आन्दोलन अगाडि बढ्छ। यो आन्दोलन चाहिँ आज चाहिँ प्युठानबाट आए 10-12 जनालाई प्रहरीले भित्र हाल्यो, पहिला लाठीले हानेर तितर बितर पार्यो भन्ने कुराले तपाईँको चाहिँ यो आन्दोलन रोकिँदैन। भोलि तपाईँको चाहिँ आन्दोलन हो, तपाईँको जति प्रहरीले प्रशासनले दबाउँदै जान्छ त्यति तपाईँको ठुलो रूप लिँदै जान्छ। यो हामी तपाईँको चाहिँ रहरले गरेको आन्दोलन होइन। म पनि एउटा जिम्मेवार व्यक्ति हो, एउटा सरकारको उपप्रमुख हो। यहाँ तपाईँको रहरले यहाँ आन्दोलन गर्न आएको होइन। एउटा भाइलाई तपाईँको चाहिँ निर्दोष मान्छेलाई तपाईँको चाहिँ बाटोमा हिँड्दै गर्दा टिप्परले खिचेर मारेको छ। अब उसलाई कानुनी कारवाही गर्ने, उसलाई कानुनको दायरामा लिने, उनीहरूलाई तपाईँको चाहिँ पीडित परिवारलाई राहत क्षतिपूर्ति उपलब्ध गराउने भन्दा पनि तपाईँको चाहिँ हामीलाई उल्टो पीडा दिने काम भयो। बाध्य भएर आन्दोलनमा आएका छौँ र अहिले हामीलाई यहाँ प्रहरी कार्यालयको परिसरमा नियन्त्रणमा राखिएको छ। अहिले वार्तामा हामी जाँदैछौँ र वार्तामा गइसकेपछि समस्या समाधान वार्ताबाटै होस् भन्ने हामी चाहन्छौँ। हाम्रा ठुला माग केही छैनन् र वार्ताबाट समस्या समाधान गर्ने कुरामा तपाईँको चाहिँ पीडक पक्ष चाहिँ र यहाँको प्रशासन तपाईँको उदासीन देखियो भने हामी यो आन्दोलनलाई सशक्त बनाएर अगाडि लैजान्छौँ। आन्दोलन रोकिँदैन।
तपाईँ आफै पनि सरकारी निकायको मान्छे, सरकारको उच्च ओहादा जो चाहिँ उपाध्यक्षको पद सम्हालिरहनु भएको छ, सँगसँगै न्यायिक निकायका काम आफैले पनि हेर्नुहुन्छ। आज तपाईँ न्यायिक निकायमा बसेकै मान्छे अन्यायमा परेको अनुभूति भयो भने आम सर्वसाधारणले यो न्यायको अनुभूति कहाँ गएर पाउँछन् भन्ने जस्तो पनि कुराहरू आयो यहाँ चाहिँ, होइन?
हो, यो कस्तो भने बोलबालाको जस्तो देखिन थाल्यो। सिस्टमले, पद्धतिले, नियम नीति कानुनले भन्दा पनि अब प्रेसर भएपछि यहाँ सबै चिज सम्बोधन हुने, प्रेसर नभए कुनै पनि चिज सम्बोधन नहुने। आज हामीलाई यहाँको प्रशासनले खोज्न थाल्यो बल्ल। हिजो हामी यहाँ दिनभरि जिल्ला प्रहरी कार्यालयमा भित्र बाहिर गरेका छौँ, रोइधोइ गरेका छौँ, हारगुहार गरेका छौँ। एसपी साहबलाई मै आफै 50औँ कल फोन गरेको छु। एसपी साहबले तपाईँको चाहिँ मेरो टेलिफोनको रेस्पोन्स गर्नु भएन। आज होइन होइन अब वार्ता गरेर मिलाउनुपर्छ भनेर चाहिँ हामीले आन्दोलन सुरु गरेपछि यहाँको प्रशासनको कान खोलिएको छ। र तपाईँको चाहिँ यदि उहाँहरूले तपाईँको चाहिँ हाम्रा मागहरूलाई सम्बोधन गर्नलाई, मागहरू पुरा गर्नलाई, पीडित परिवारका मागहरूलाई चाहिँ एड्रेस गर्ने कुरामा उहाँहरूले सहयोगी भूमिका खेल्नुभयो भने यो कुनै ठुलो कुरा छैन। एकैछिनमा समस्याको समाधान हुन्छ वार्ताबाट। यो आन्दोलन यहीँ रोकिन्छ। यदि उहाँहरूले त्यो खालको वातावरण गराउनु भएन, त्यो खालको तपाईँको चाहिँ इन्भाइरोमेन्ट गराउनु भएन भने यो आन्दोलन सशक्त भएर अगाडि लैजान्छौँ। हामी यो आन्दोलनबाट ब्याक हुँदैनौँ। उहाँहरूले दुई चारजनालाई कुट्नु होला, पिट्नु होला, लाठा हान्नु होला, ल थुन्नु होला, मुद्दा चलाउनु होला, हामी मुद्दा भोग्न पनि तयार छौँ। हामी अन्यायमा परेर, हामी अन्यायमा पऱ्यौँ भन्ने महसुस हुँदाहुँदै हामी त्यो लास बुझ्नेवाला सब बुझेर प्युठान जानेवाला छैनौँ। हामी तपाईँको चाहिँ आन्दोलनलाई चर्काएर लैजान्छौँ, लास हामी बुझ्दैनौँ।
उपाध्यक्ष, अन्तिममा जस्तो उहाँहरूको अवस्था अथवा उहाँहरूको पारिवारिक अवस्था पनि हजुरले सायद बुझ्नुभएको छ होला, सँगसँगै त्यो राति 9:45 बजे घटेको घटना, उहाँहरू कहाँ जाँदै हुनुहुँदो रहेछ, अलिकति यसको बारेमा पनि खुलाइदिनु हुने।
उहाँ खासमा दाङ भ्याली कक्षा 12 मा पढ्ने जुन विशाल जीसी भाइ हुनुहुन्छ, उहाँको आफ्नो भान्जा उहाँलाई भेट्न आइसकेपछि उहाँहरू तरकारी किन्ने भनेर तपाईँको चाहिँ उहाँहरू बाहिर निस्केको भन्ने हामीले सुन्यौँ। अब भान्जा तपाईँको चाहिँ भारत जाने रोजीरोटीका लागि एकदम विपन्न परिवारका हुनुहुन्छ उहाँहरू दुवैजना। अब रोजीरोटीका लागि भारत जाने भनेर घरबाट निस्केको भान्जा यहाँ मामालाई भेट्न यहाँ आउँदै गर्दाखेरि तपाईँको चाहिँ जुन तरकारी किन्ने उहाँहरू सायद मलाई लाग्छ मामा भान्जा भोलि छुट्टी नै दिन हो, यतिकिन मासु लिएर चाहिँ खाउँ मामा भान्जा बसौँ भन्ने हिसाबले उहाँहरू तरकारी किन्न बजार निस्केको भन्ने छ, चप्पल लाएर निस्किनु भएको छ उहाँहरू। अनि त्यसपछि तपाईँको चाहिँ अब विपरीत दिशाबाट आएको अर्काको टिप्परले, एउटा टिप्परले अर्को टिप्परलाई ओभरट्याक गर्दाखेरि अर्काको साइडमा आएर टिप्परले खिचेर मारेको छ। त्यो प्रत्यक्षदर्शीहरूले तत्कालीन समयमा खिचेको भिडियो हामीले हिजो आज राति गए राति हेऱ्यौँ हामीले यहाँ खोजेर। त्यो त्यहाँको स्थानीयले बोलेका कुरा, त्यो लास कहाँनिर छ, बाइक कहाँनिर छ, त्यो सबै चिज हेऱ्यौँ र यति पीडादायी छ, साध्य छैन।
अन्त्यमा केही छ सर? धेरै
अन्त्यमा विनम्रपूर्वक म दाङवासी बुवाआमा, दाजुभाइ, दिदीबहिनी, विद्यार्थीहरू र यहाँको राजनीतिक दल, यहाँका व्यवसायी, यातायात व्यवसायी, सम्पूर्ण सञ्चारकर्मी सबैलाई म विनम्रतापूर्वक के अनुरोध गर्छु भने पीडित परिवारलाई न्याय दिलाउनको लागि दाङवासीहरूले अभिभावकीय रोल खेलिदिन पर्यो, दाङवासीहरूले सहयोग गरिदिनु पर्यो भन्ने हाम्रो विनम्रतापूर्वक अनुरोध हो। यदि पीडित परिवारलाई न्यायको अनुभूति भएन भने आन्दोलन सरकार लैजान्छौँ। यो आन्दोलन सरकार लैजाने बेला यहाँहरूको साथ सहयोगको खाँचो छ, यहाँहरूको साथ सहयोगको अपेक्षा राख्दछौँ। हस्, धन्यवाद।
हस्।